ल हजुरहरू, म चाहिँ यहाँ सब्जीहरू गरेर चाहिँ जाने हो। आयो लुकाउ लुकाउ पुर्याउनु जाँदैछ परसम्म, दुई बहिनी जाँदैछु। लु सिमीबारी आइपुग्यो साथीहरू। एक दुई गुड आफ्टरनुन साथीहरू सबैलाई। मैले ढिलो भिडियो सुरु गरेँ है। म चाहिँ एकछिन सैलुङ हाट जाँदैछु, अलिअलि सौदाहरू सब्जीहरू लिनु जाँदैछु हजुरहरू है। आजको दिन चाहिँ रमाइलो चाहिँ भइ चाहिँ रहेछ, तर अब चाहिँ पानी पर्छ होला है बिहानभरि। उक्रै अहिले गाडाङ गुडुङ गरिरहेछ। म चाहिँ एकछिन सौदाहरू गरेर आउने साथीहरू, पानी पर्छ होला हो। मेरो बुढो र म चाहिँ गएको, स्कुटीमा गएको, फेस नदेखाउनु भन्दैछ। पर पुलिस छ भने त हिँडेर जानुपर्छ, फेरि हेलमेट बोकेन मैले। साथीहरू हेर्दै गर्नु होला है मेरो भिडियो। अब जाँदैछु, एकछिन सौदाहरू गरेर चाहिँ आइहाल्छु साथीहरू। स्कुटी चाहिँ पछाडि छ, म चाहिँ उयो डाँडासम्म हिँडेर जाने हो। ल साथीहरू आयो है, निस्क्यो। हेलमेट नलगाएको डर लाग्यो नि त। लु म चाहिँ सैलुङ हाट आइपुगेँ साथीहरू। घाम चाहिँ हेर्नुहोस् है, यस्तो खतरा लागिरहेछ हाट चाहिँ। लु साथीहरू हाटमा चाहिँ आइपुगेँ। यहाँ चाहिँ सब्जीहरू हेर्नुहोस् है, यस्तो छ है आज चाहिँ। लु अब म सौदा गरेर चाहिँ फर्किहाल्छु साथीहरू। हेर्नुहोस् यता पनि छ दोकान, यता पनि छ।
नगर मलाई।
भिडियो नगर है भन्दैछ यता। लु हजुरहरू, म चाहिँ यहाँ सब्जीहरू गरेर चाहिँ जाने हो साथीहरू। अब गर्दै लु साथीहरू यहाँ चाहिँ माछा पाउँछ है, माछा बोकेर चाहिँ हामी चाहिँ लागेको है साथीहरू। लु पानी पर्नु लाग्यो, सौदाहरू भयो हो। लु हामी चाहिँ घरतर्फ लागे, पर साथीको दोकानमा एकछिन बस्छु हो। लु साथीहरू हामी चाहिँ हिँडेको है, साथीको दोकानपट्टिबाट जाने हो। पानी पर्नु आँट्यो नि त, यहाँ बस्यो भने त पैसा भक्कु चाहिन्छ नि त साथीहरू। लु अब चाहिँ पानी झर्छ है। पुलिसहरू हिँड्दैछु जुका गाडीमा। अब पर साथीको दोकानमा एकछिन बस्छु। जाडो भयो। र म चाहिँ यहाँ साथीको दोकानमा छ, चाय खाँदैछु। यता मेरो साथी धेरै दिन बादमा हामी भेट हुँदैछ। अहिले चाहिँ बुढी भएछ हामी दुईजनै बुढी भएछ हो। म पनि आउनु पाउँदैन
सेमा चिया हुँदैछ।
तर साथी चाहिँ स्कुटी डन हाइवेमा कुदाउँदैछ है। म चाहिँ
जिउ दुखिरहेको छ।
अब स्कुटी कुदाएर साथी कालिम्पोङ आउँछ है साथीहरू। मेरो कालिम्पोङको साथीहरू सुन्नु है।
कालिम्पोङ चाहिँ सक्दिनँ होला भुक लागेको म चाहिँ। ट्राई गरौँ कि भनेको।
म चाहिँ सैलुङबाट आएर चाहिँ यहाँनिर चिया खाँदैछु साथीहरू। धेरै दिनमा मात्रै आउनु पाउँछ नि त, अहिले बिजी बिजी बिजी, कति चाहिँ बिजी हुन्छ, आफ्नो आफ्नो काम हुन्छ। अब झन् बोजू बोजू हुँदै गएपछि झन् बिजी झन् बिजी, त्यहाँबाट त हिँड्नु पनि सक्दैन हो, साथी घरमा आउनु पनि सक्दैन, गाह्रो छ हौ जिन्दगी साथीहरू।
भइहाल्छ, दुःख सुख यस्तै छ, अब के
यस्तै छ जिन्दगानी। चाहिँ अर्को साथीको दोकानमा आएको कि निस्केन कि, हामी दुई चाहिँ यहाँ मिठाई चोर्दै खाँदैछ है। अब के खानु, यो खाउँ होइन, खाइदिउँ खाइदिउँ, यो निकाल निकाल, निस्किँदैन, हामी खाइदिउँ न अन्त, भित्रै बिजी हुन्छ, चोर्दै खाँदैछ।
किनभने चाहिँ छैन, हामी चाहिँ चोर्दै खाँदै।
खाइदेऊ न साला, बाहिर ननिस्किने होइन। आयो लुकाउ लुकाउ। हेर्नु हामी त चोरेर पनि खान्छ नि, खतरा हो नि। भित्र भित्रै छ। यता चाहिँ रोड छेउने गाडी आएर बसिरहेको छ साथीहरू हेर्नुहोस् है। म चाहिँ यहीँनिर छु, गएको छुइनँ हो। अब एकछिनमा चाहिँ जाने, आज बल्ल बल्ल आइपुगेको।
हिँड्नु पऱ्यो नि अब, प्यारालाइज भइरहेको थियो।
बिचरा हिँडी पो बस्छ त हौ।
प्यारालाइज भएको थियो, अहिले चाहिँ अलिक जाति भएको।
अनि अर्को साथीकोमा चाहिँ हामी मिठाई खाएर दुई बहिनी चाहिँ यता फेरि अर्को साथीकोमा आउँदैछु। अब चाहिँ म एकछिनमा घर जान्छु। आज चाहिँ म फ्राइडे भएर चाहिँ यसो घुमघामको लागि चाहिँ घुम्दैछु साथीहरू। अब चाहिँ यताको साथीकोमा गएको दुई बहिनी चाहिँ यता चाहिँ मिठा खाएर आएको है दुई बहिनी। अब चाहिँ एकछिनमा जान्छु। हाम्रो स्कुटी चाहिँ उहाँ छ साथीहरू, यहाँनिर छ। अब चाहिँ एकछिनमा हिँड्ने हो।
साथीहरू, म चाहिँ साथीको दोकानबाट पनि फर्किँदैछु, किनभने सैलुङ गएर आएर आज चाहिँ बसिदिएको। यता मलाई साथी पुर्याउनु जाँदैछ परसम्म, दुई बहिनी जाँदैछु हो, किन मलाई यहाँ चाहिँ डर लाग्छ नि त। अन्त चाहिँ हामी दुई बहिनी गएको। बुढो आएछ, लु बाई बाई, ल ल साथी जाँदैछ मलाई पुर्याउनु, ल ल ल ल आउँदै गर्छु नि ल, आउँदै, तिमी त भ्याउँदैन त। ल म चाहिँ हिँड्यो, साथी मलाई पुर्याउनु गएको थिएँ परसम्म, यता बुढो आइपुगेछ नि त, अन्त बुढोसँगै गएको, ऊ चाहिँ फर्क्यो। साथीहरू, म चाहिँ घर मासतिर आइपुगेँ। हेर्नुहोस् न घाम, अघि चाहिँ माथि चाहिँ धुम्म हो, यहाँ चाहिँ घाम निस्किरहेछ। लु म चाहिँ घर आएँ, यता सौदा बोक्नु हुँदैछ मेरो हस्बेन्डले। लु साथीहरू, एकछिनमा धुमिँदै एकछिनमा राम्रो हुँदै त्यस्तो भइरहेछ, त्यस्तै छ जिन्दगानी। सौदा ल्याएर चाहिँ म ढिलो ढिलो भयो, साथीकोमा बसेँ आज चाहिँ मजाले बसिदिएको, कति दिनमा गएको। अन्त लु साथीहरू, म चाहिँ सैलुङबाट आएर आपाहरूलाई चिया खाजा दिएर चाहिँ बारीतर्फ लाग्दैछु। साथीहरू, बारीमा चाहिँ सब्जीहरू कतिको छन् भनेर चाहिँ हिँडेको, सिबी छ कि छैन साथीहरू, सिबी है कि नहीं है, सिबी देख्ने के लिए जा रहा हूँ। साथीहरू, पानी पर्नु लाग्यो, म चाहिँ यहाँ सिबी फलेको छ कि भनेर आएको, हेर्नु होला साथीहरू, सिबी चाहिँ कतिको छन् तल हेर्नु पर्यो पहिला। बारीमा सिबी के लिए आया, डर भी लग रहा है, सांप है कि नहीं है। बारी में तो सांप होगा तो मेरे को तो डर होगा नहीं फ्रेन्ड। लु अब म सिबी अलिअलि टिपेर लाने हो साथीहरू। लु सिबी बारी आइपुग्यो साथीहरू, एक दुईवटा रहेछ, राखेर खानु पर्यो नि साथीहरू, भक्कु छैन नि त। लु हेर्नुहोस् अलिअलि छ हो, अलिअलि चाहिँ छ। यहाँ माथि भर्खर चिचिला लाग्दैछ साथीहरू, अलिअलि खानुको लागि चाहिँ लाने हो। हजुरहरू अप्ठ्यारो भयो है टिप्नुको लागि। अब चाहिँ म चाहिँ अलिकति चाहिँ लान्छु, भक्कु फलेको छैन है, अर्ग्यानिक सिबी साथीहरू। अब चाहिँ किरा पनि लाग्छ, फेरि किरा पनि लाग्छ। अर्को बोटमा पनि हेर्नेछु साथीहरू, यता अर्को बोटमा मकैहरू लगाइरहेको छ यहाँ उखालेर चाहिँ। तर मेरो यस्तो लागेको छ, यो लागेपछि चाहिँ सिबी हुँदैन साथीहरू, त्यो लागेपछि चाहिँ हुन्न भनेको चाहिँ सुनेको। दबाई पनि कुन चाहिँ छर्किनु साथीहरू भनिदिनुहोस् है हजुरहरूले, दबाई थाहा छ भने चाहिँ। ल हजुरहरूलाई टिपिसकेर नै गर्नेछु है। मकै चाहिँ यस्तो दामी भइरहेछ हेर्नुहोस्, यस्तो गाडीभित्र पसेर जानुपर्छ साथीहरू। लु साथीहरू, मैले सिबी चाहिँ यस्तो खालको उयो भएछ नि त, यो रोग लागेपछि चाहिँ नखाँदा पनि हुन्छ है सिबी चाहिँ, यस्तो भएछ। अन्त चाहिँ छैन यो बोट त झन् के भयो उतातिर चाहिँ अलिअलि तर रोग लागेछ है साथीहरू, छिर्के त्यो पँधेर कि केले उयो भएको अरे, त्यो चाहिँ त्यस्तो भएछ सिबी चाहिँ।